हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने एकमात्र सच्चाई
एक मात्रै सच्चाइ होइन त हजुर?
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको शाखा बनेपा तिन्दो बाटोमा रहेको यस शाखाको भवन समुद्घाटन तथा प्रथम वार्षिक उत्सव समारोहमा हजुरहरू सम्पूर्णलाई एकमुष्टमा स्वागत गर्दै नमस्कार। हामी आजका कार्यक्रम सञ्चालक म केन्द्रीय लिडर रञ्जन गायक।
नमस्कार, म यसै शाखाको लिडर शर्मिला सोहेतको तर्फबाट हजुरहरू सम्पूर्णमा आज हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ। सम्पूर्णलाई स्वागत, साथै म सम्मान पनि व्यक्त गर्न चाहन्छु। आज हामी हाम्रो मुखलाई प्रयोग गरेर परमात्माले नै आजको यस महिमा सञ्चालन गर्दै हुनुहुन्छ। धन्यवाद गर्छु पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
र आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि यस शाखाका प्रमुख विश्वनाथ अधिकारीज्यू हुनुहुन्छ, जो बनेपा शाखाका प्रमुख हुनुहुन्छ। उहाँलाई कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय सर हजुर प्रकाशदीप गैरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत सत्कार गरिदिनु होला। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख हुनुहुन्छ, केन्द्रीय उपप्रमुख हुनुहुन्छ सुशीला कटेल गैरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस शाखाका उपप्रमुख सच्चाई केन्द्र नेपालका शाखा बनेपाका उपप्रमुख बबिता अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ आजको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी माझ उपस्थित भइसक्नु भएको छ बनेपा नगरपालिकाका मेयरज्यू हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि बनेपा नगरपालिकाका मेयर शान्तिरत्न शाक्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै विशिष्ट अतिथिमै हुनुहुन्छ प्रदेश सभा सदस्य काभ्रे क्षेत्र नम्बर ख का हुनुहुन्छ, क्षेत्र नम्बर 2 ख का हुनुहुन्छ आदरणीय कञ्चन चन्द्र बादेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय देवी गैरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार तालीले स्वागत तथा सत्कार गर्नुहोला।
आजको महिमा हामी सबैजना राष्ट्रिय गानमा सहभागी भएर महिमाको शुभारम्भ गर्नेछौँ। स्वागत मन्तव्यपछि शुभारम्भको प्रार्थना रहनेछ। शुभारम्भ प्रार्थनाको लागि सुकुमाया जीसी न्युरोड शाखा उपप्रमुख हुनुहुन्छ। तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
परमात्मा पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा मसीह येशूको नाउँमा एकचोटि जोरदार तालीले परमात्मालाई सम्मान गरौँ। सृष्टि गर्नुहुने परमेश्वर, यो आनन्द दिनुहुने परमेश्वर, यो खुसी दिनुहुने परमेश्वर अनि यो महिमा दिनुहुने परमेश्वर परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु। हिजो लडेका थियौँ, हिजो गिरेका थियौँ, हिजो रोगमा थियौँ, हिजो कष्टमा थियौँ, हिजो आपतमा थियौँ, हिजो गरिबीमा थियौँ। वनमा डढेलो लागेको सबैले देख्नुहुन्थ्यो, तर मनमा डढेलो लागेको कसैले देख्नुहुन्न थियो। त आज परमात्माले हाम्रो निमित्त यस्तो गुरु पठाउनु भयो। परमात्मा यसै ईश्वरीय मार्ग वचन सच्चाई केन्द्र नेपालको हाम्रो आत्माको आमा बुवा हुनुहुन्छ। हिजोको दिनमा टाढै बसेर यस स्थान हुनुहुन्छ केन्द्रीय प्रमुख हाम्रो प्रकाशदेव गैरेज्यू सरज्यू र उपप्रमुख हुनुहुन्छ सुशीला कटेल गैरे म्यामज्यूमा म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमात्मा हजुरलाई धन्यवाद गर्छु ईश्वर मसीह येशूको नाममा। हिजो लडेको थिएँ, हिजो पछारिएको थिएँ, हिजो क्यान्सर जस्तो लिम्फोमा भन्ने क्यान्सर जस्तो घाँटीको क्यान्सरबाट परमात्मालाई चिन्ने मौका पाएको थिएँ। उपचार त मैले संसारमा 12वटा किमो चलाइसकेको थिएँ, चलाइसक्दा पनि म निको हुन सकिनँ। जम्मा 4 महिना निको भएँ त दोहोऱ्याएर क्यान्सर फर्किएपछि मैले मन गरेँ, मरे भने मरिहालेँ, बाँचे भने परमेश्वरको महिमा गर्छु भन्दा पिता आज 3 वर्ष भयो, तुरुन्तै तपाईँले भोलिपल्टै किमो चलाउनु पर्छ भनेको त मैले आज ईश्वरलाई जीवन सुम्पिँदा आज 3 वर्ष भयो, परमेश्वरले बिना एउटा ट्याब्लेट क्यान्सर जस्तो समस्यालाई हटाएपछि मन गरे परमात्मा तपाईँका सत्य कुराहरू, तपाईँका सत्य वचनहरू, तपाईँका सत्य महिमाहरू अब म गरेर छोड्छु भने त आज परमात्माले नि मलाई उद्धार गर्नुभयो परमेश्वर, यसका लागि तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमात्मा धन्यवाद। हामीले समयलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ। आज यस बनेपा काभ्रेमा पनि परमात्माको महिमा छ, परमेश्वरको महिमा छ भनेर हजुरहरूले निम्तो स्वीकारेर आउनुभएको छ। सम्पूर्ण यसै जिल्ला अन्य जिल्लाबाट हरेक जिल्लाबाट आउनुहुने ईश्वरका सन्तानहरूलाई यस काभ्रेमा, काभ्रे पलाञ्चोकको बनेपा नगरपालिकामा हजुरहरूलाई स्वागतम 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 भन्न चाहन्छु। त परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु पिता। अब भने समय भएको छ शुभारम्भको प्रार्थनाको निम्ति सुकुमाया जीसी न्यु रोड शाखा उपप्रमुख हुनुहुन्छ, उहाँलाई म यस ड्यासमा निमन्त्रणा गर्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी सम्मान गर्न चाहन्छु आज आफू मैनबत्ती झैँ जलेर पनि हामीलाई उज्यालो दिनुहुने ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आज हामीलाई मनको ईश्वर चिनाइदिनुहुने हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्ण घर परिवारमा एकैमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। साथै सम्मान गर्न चाहन्छु आज पोखरादेखि यस काठमाडौँमा काभ्रेपलान्चोकमा पनि होइन आफ्नो त्यो समस्या कि परमात्मा परमेश्वरमा गएपछि चङ्गाई हुन्छ भनेर विश्वास गरेर जानुभयो र निको भएर यस स्थानमा हुने हरेक दिन दुखीलाई पनि यो सत्यताको सुसमाचार सुनाउनु पर्छ भनेर यस स्थानमा महिमा ल्याएर महिमामा हरेकलाई उद्धार गर्नुहुने यसै शाखाका प्रमुख सर हजुर, म्याम हजुरमा पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र साथै सम्मान गर्न चाहन्छु आज स्टेजमा बस्नुहुने सम्पूर्ण महानुभावहरू र सम्पूर्ण शाखा शाखाबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर र सम्पूर्ण परमेश्वरको विश्वासी जनहरूप्रति पनि म एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। आज हामीलाई क्यामेरामा पनि कैद गरेर हरेक ठाउँमा होइन देखिने गरेर हामीलाई कैद गरेर देखाउनुहुने क्यामेरा पर्सन सर हजुरहरू र वाद्यवादनमा हुनुहुने म्युजिसियन सर हजुर लगायत सम्पूर्णमा एकै मुष्टमा सम्मान गर्न चाहन्छु। पिता धन्यवाद मसीह येशूको नाउँमा। आज ईश्वर हजुरको योजना आज पहिलो प्रार्थनामा मलाई खडा गर्नुभयो पिता, यो पनि हजुरको योजनाद्वारा अब समय भएको छ। पहिलो प्रार्थना सम्पूर्णले बाहिरी आँखा बन्द गर्नुहोस्, हृदयको आँखा जो ईश्वरलाई देख्नुहुने आत्माको आँखा खोल्नुहोस् र आफूभित्र के चिजको समस्या छ, हजुरहरू कुन चाहतले आउनुभएको छ, सबै त्यो समस्या ईश्वरलाई नै जाहेर गर्नुहोला। सम्पूर्णले बाहिरी आँखा बन्द गर्नुहोस्। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा धन्यवाद गर्छु। यस जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता आज यो सुन्दर संसार, सुन्दर मौसम, हरेक चिजलाई सृष्टि गरेर हामीलाई पनि आज हाम्रो मम्मीको गर्भमा रचना गरेर आज सुन्दर समय देखाउनेवाला पिता, आज यो 3 घन्टाको समय हजुरको बलवान हातमा सुम्पिन्छु। रक्षा सुरक्षा स्वर्गदूत खडा गरेर पिता यो 3 घन्टाको समयमा जति पनि पहिलो प्रार्थना भजन वचन गवाई जो पनि हुनेछ पिता हजुरकै आत्माद्वारा पवित्र आत्माद्वारा हुनेछ पिता भइसक्यो, त्यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रा पापलाई क्षमा गर्नुहोस्। जसरी स्वर्गमा हजुरको महिमा तेज लिएर पवित्र बढिरहेको छ, त्यसै गरी यस स्थानमा हरेक कुना कुनामा पनि हजुरको महिमा अझै तेजले बढाउनुहोस् परमात्मा। आज यो समय जति पनि दुःखमा, कष्टमा, दलदलमा, समस्यामा, रोगमा, चिन्तामा परेर आउनुभएको छ, हरेकलाई आजको यसै पहिलो प्रार्थनाद्वारा हजुरको यो महामहिमाद्वारा हरेक समस्यामा आउनेलाई पनि यसै घडी यसै समय यसै महिमाद्वारा समस्तको समस्यालाई येशू मसीहको नाममा हटाएर भला चङ्गा गरिसक्नुभयो पिता। यस स्थानमा पनि जहाँ कुना कुनामा महिमा पुगिरहेको छैन, अझै हजुरको महिमा भव्य र सभ्यले आजको यसै महामहिमाद्वारा हरेक ठाउँमा हजुरको महिमा अझै तेजले बढाउनुहोस् परमात्मा परमेश्वर। परमात्मा जति पनि यस समय हस्पिटलको बेडमा शैयामा छन्, एकदमै देश विदेश एप्लाईको लागि हिँडिरहेका छन्, कागजपत्र मिलिरहेको छैन, जति पनि पिता नबनेको कारोबार छ, हरेक चिज हजुरमा नै सम्भव छ पिता, सबै चिज हजुरको द्वारा नै बनाइसक्नुभयो पिता। हजुरको सन्तानहरू जुन इच्छा र चाहतले यो समय हजुरको भवनमा हजुरको महिमामा आएका छन्, हरेकको त्यो समस्यालाई पनि आत्मा जाँच गरेर येशू मसीहको नाउँमा आजको महिमाद्वारा भला चङ्गा गरिसक्नुभयो। धन्यवाद परमात्मा परमेश्वर येशू मसीहको नाउँमा। परमात्मा आजको महिमा हजुरको द्वारा यो समय भव्य र सभ्यको साथ गरेर येशू मसीहको नाममा हरेकलाई उत्साहित गरेर हजुरको द्वारा पवित्र बनाइसक्नुभयो। हजुरको एकमात्र जीवित सन्तान हाम्रा गुरु प्रभु येशू मसीहको अधिकारले माग्छु पिता, सबैले भन्नुहोला आमेन।
धन्यवाद छ आदरणीय सुकमाया म्याम हजुरलाई यो शुभारम्भको प्रार्थना प्रस्तुत गरेर गइसक्नु भएको छ।
र त्यसै गरी अब भने समय भएको छ भजन।
हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्किनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ, असत्यको नाश छ। सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वास छ,
भन्नलाई हुँदैन संसार ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। भन्नलाई हुँदैन पिल्न भएको लोटा जस्तो, भन्नलाई हुँदैन संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
हो कि होइन?
हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ज्ञान दिनलाई आए आफ्नै कृति राख्नलाई, विकृति फैलाए संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरको
जानेर पुज्ने छन् अस्तित्वमै नभएकोलाई, नजानेर पुज्ने छन् आत्माको परमात्मालाई। एक दिन सबले बुझ्ने छन् संसार ढाँट्न सकौला।
आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश भएको छ। नजानेर बुझ्नेछन् आत्माको परमात्मालाई, एक दिन सबले बुझ्नेछन् संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश भएको छ। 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 ईश्वरको बास छ, असत्यको नाश भएको छ।
आसन गर्नलाई फेरि जोड्दैछौँ र आजको कार्यक्रममा आमन्त्रित विशेष व्यक्तित्व हुनुहुन्छ, आजका प्रमुख अतिथि हुनुहुन्छ प्रतिनिधि सभा सदस्य काभ्रेका उहाँ हुनुहुन्छ, साथै उहाँ पूर्व ऊर्जा तथा राज्य मन्त्री हुनुहुन्छ आदरणीय सूर्यमान लालधोज सर हजुरलाई स्टेजको अग्रभागमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। हुनुहुन्छ काभ्रे एकका प्रतिनिधि सभा सदस्य पूर्व ऊर्जा तथा राज्य मन्त्री सूर्यमान दोङ लालधोज सर हजुरलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। एकचोटि जोरदार तालीले आजका प्रमुख अतिथिलाई स्वागत गरौँ, साथै उहाँको सत्कारको कार्यक्रम भइरहेको छ। धन्यवाद। हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ आजको कार्यक्रमलाई विधिवत रूपमा हजुरहरूको तालीको पनि साथ चाहिनेछ। हाम्रा विशिष्ट व्यक्तित्व प्रमुख अतिथिज्यू सूर्यमान सर सँगसँगै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका द्वय प्रकाश सर अनि सुशीला म्याम सम्पूर्णलाई आजको कार्यक्रमलाई पानसमा दियो बालेर बत्ती बालेर आजको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। धन्यवाद गर्छु परमात्मा। गवाईकै समयलाई जोड्न चाहन्छु। गवाईको निम्ति कल्पना तामाङ भकुण्डे बेसी बुच्चाकोट शाखा लिडर आइसक्नु भएको छ र गवाई पश्चात पनि गवाई नै रहनेछ। तयारी भएर बसिदिनु हुनको लागि मनप्रसाद गौचन रानीबारी शाखा प्रमुख आदरणीय सर हजुरलाई पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद गर्छु पिता।
सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हामी सबैको अग्रज अगुवा हुनुहुन्छ। हिजोको दिनमा त टाढैबाट भए पनि भनेर हामीले सम्मान गर्थ्यौँ भने आज त परमेश्वरले हाम्रै आसमा हाम्रै पासमा ल्याउनु भएको छ। हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो मात्रै नभएर विश्वकै अग्रज अगुवा हुनुहुन्छ। सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब भने म गवाई नै जोड्न चाहन्छु, किनभने समयको पनि ख्याल राख्नुपर्छ। आज हामी त सर म्याम हजुरको गवाई सुनेर, वचन सुनेर हामी उद्धार हुन्छौँ, सुधार हुन्छौँ भनेर आएका छौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई नै भन्नुपर्दा त हिजोको दिनमा संसारिकमा हुँदा रुँदै रुँदै कराउँदै भौतारेर हिँडेको थियो। रुँदै हिँडेको बेलामा, कराएर हिँडेको बेलामा, कष्ट परेको बेलामा ईश्वर चिन्न पाएको थियो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। र म अलिकति हजुरहरूको माझमा मेरो पहिला म जुटेको सच्चाइको बारेमा पनि हजुरहरूको माझमा भन्न चाहन्छु। म चाहिँ योभन्दा अगाडि 6 वर्ष भकुण्डे बेसी सत्सङ्गमा जुटेको थियो हजुर। छोराको कारणले गर्दाखेरि सत्सङ्गमा त गइयो, उद्धार त पाइयो, तर मैले सत्य वचन सत्य महिमा चाख्न पाएको छैन रहेछ हजुर। आज जुन दिन हाम्रो ईश्वरी मार्ग भजन मण्डलको सच्चाइमा पाइला टेके र त्यस दिनदेखि मैले पाएँ, वचन पाएँ, गवाई पाएँ र सत्य ईश्वर पाएँ, सत्य वचन पाएँ हजुर। त्यही भएर हजुरहरूले पनि विश्वास गर्नुहोला, त्यही भएर सत्य वचनलाई सत्य महिमालाई पक्राउनुहोला भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। र मेरो गवाई नै भन्नुपर्दा मेरो बाबु संसारिकमा हुँदा सानै अवस्थादेखि एकदम मुटुको बिरामी थियो। मेरो बाबुले गर्दा म कति रोएर भौतारेर हिँडेको थियो, त्यो अवस्थामा ईश्वर पाएको थियो। र मेरो बाबुको त्यो मुटु दुख्ने दुखाइ त कम भयो, तर सत्सङ्गमा जुटेर तर घर परिवारको श्रीमानको बिराम र श्रीमानको रोग चाहिँ निको भएन हजुर। मैले जति विश्वास गरेँ त्यति मात्रै पाएको रहेछ। हिजोको दिनमा आज परमात्मा परमेश्वरलाई चिन्न पाएँ, सत्यको ईश्वर चिन्न पाएँ र मेरो हरेक रोगहरू, मेरो घर परिवारको समस्याहरू त ईश्वरले छिनघडीमै हटाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो बाबुलाई त निकै भएकै थियो हजुर, तर मेरो श्रीमानलाई चाहिँ पित्त थैलीमा मासु पलाएको थियो। त्यो अवस्थामा म जुटेको त थियो, तर मेरो श्रीमानमा कुनै पनि सुधार आएको थिएन। जुन दिन म परमेश्वरमा यो भजन मण्डल सच्चाई केन्द्रमा जुटे, त्यस दिनदेखि मेरो त्यो श्रीमानको पित्त थैलीमा पलाएको मासुलाई पनि ईश्वरले हटाउनु भयो, भला चङ्गै पार्नु भयो र मेरो श्रीमानलाई एकदम अहिले राम्रो हुनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा। र मेरो श्रीमानलाई चाहिँ जुन दिन वैशाख 2080 सालको असारको महिनामा मेरो श्रीमानले पनि सत्य महिमा चाख्न पाएको थियो, सत्य महिमामा जानुभएको थियो। त्यस बेला मेरो श्रीमानलाई चाहिँ एकदम छाती दुख्ने समस्या थियो। त्यो छाती दुखेको समस्या चाहिँ पहिलादेखि नै थियो, तर म सत्सङ्गमा त जुटेको थियो, तर निको भएको थिएन हजुर। तर परमेश्वरमा जुटेको दिनदेखि चाहिँ मेरो श्रीमानले पनि जुन दिन परमेश्वरको पवित्र वचन ग्रहण गरे, त्यस दिनदेखि मेरो श्रीमानको त्यो छाती दुख्ने दुखाइलाई पनि भलचङ्गै पार्नुभयो। जुन दिन परमेश्वरको वचन ग्रहण गरेर घरमा जानुभएको थियो, तर त्यो शैतानिक आत्मा रहेछ, दुष्ट आत्मा रहेछ, एकदम महिमा सकेर त घरमा गयो, तर रातभरि सुत्न सकेन। त्यो शैतान त कहाँबाट निस्केर जाऊ भनेर त्यसलाई त डाहा भएर पोलेर बसेको रहेछ। एकदम हामी प्रार्थनामा जुट्यौँ, अन्य भाषामा जुट्यौँ। त्यस दिनदेखि मेरो श्रीमानको त्यो शरीरमा छातीमा समस्या ल्याएर बस्ने त्यो दोस्रावाला शैतानिक आत्मालाई पनि ईश्वरले त्यस दिनदेखि नै छुटकारा गरेर मेरो श्रीमानलाई भलाचङ्गै पार्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हरेक दुःख कष्ट त थियो, तर श्रीमान कुलतमा पनि थियो हजुर। कुलतको समयमा घर परिवारमा धेरै दुःख थियो, कष्ट थियो, पीडा थियो। समाजले हेर्दा त खुसी थियो, आनन्द थियो, तर मनभरि पीडा थियो। तर मन डढेको त हरेक सबैजनाले देख्ने गर्थ्यो, तर मनभित्र मन डढेको कसैले देख्न सक्दैन थियो हजुर। त्यही भएर आज ईश्वरले मेरो मन डढेको मनलाई आज ईश्वरले पलाएर उच्च ज्योति दिनुभएको छ, उज्यालो ज्योति छर्नु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो श्रीमानको गवाई म हजुरहरूको माझमा छर्न चाहन्छु, किनभने हजुरहरूलाई पनि दबाई हुनेछ। मेरो श्रीमान चाहिँ चौतारामा यस्तै ठुलो फेलोसीमा जानुभएको थियो। मैले सर हजुरलाई पठाएको थियो, मभन्दा अगाडि बढाउँछु, हरेक ठाउँ ठाउँमा बढाउँछु भनेर सर हजुरलाई अगाडि बढाएर पठाउनु भएको थियो। त्यस दिनमा सर हजुर जानुभएछ, हरेकको गवाई सुन्नुभएछ र सर हजुरको चाहिँ एकदमै कुलतमा फस्नु भएको गवाई सुन्नुभएछ। त्यस गवाईलाई चाहिँ एकदम टपक्क टिपेर आत्मामा राख्नुभएछ। यो गवाई मेरो जीवनको लागि दबाई हो। आजको दिनदेखि पिता परमेश्वर, म पनि यो कुलतबाट छुटकारा गराइदिनुहोस् र मलाई पनि सुलतमा ल्याइदिनुहोस्, सुधार गरिदिनुहोस् परमात्मा भनेर माग्नु भएछ। त्यस दिनदेखि ईश्वरले कुलतबाट सुलतमा सुधारिसक्नु भइसकेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो शाखाको गवाई भन्नुपर्दा हाम्रो म्याम हजुरको बाबु सानै उमेरदेखि पलिस रोगको समस्यामा थियो। एकदम दिशा बस्दाखेरि एकदम कष्ट थियो, दुःख थियो। त्यस बेलामा भौतारेर हिँड्नु भएको थियो। परमेश्वरको सुसमाचार सुन्नुभएछ र परमेश्वरको राज्यमा आउनुभयो र ग्रहण गरेर जानुभयो। त्यस दिनदेखि त्यस बाबुको चाहिँ एकदम दिशा गर्दा पनि एकदम दिशा गर्न नसक्ने, एकदम रुनी कराउने, एकदम ट्याब्लेटको प्रयोग गर्नु पर्थ्यो, हस्पिटलमा धाउनु पर्थ्यो। जुन दिन परमेश्वरको पवित्र वचन ग्रहण गरे हजुर, त्यस दिनदेखि त्यो बाबुको पनि त्यो एकदम दिशा नआउनेलाई पनि परमेश्वरले दिशा आउने योग्यको बनाइदिनु भयो। त्यो रुने कराउने पनि परमेश्वरले कहाँ लगेर हटाउनु भयो थाहा पत्तै भएन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यति मात्रै होइन हजुर, त्यस बाबुको चाहिँ एकदम 12 वर्षसम्म एकदम त्यस्तै समस्या हुन्छ। जुन दिन 12 वर्ष पुग्छ त्यस दिन मात्रै भिडियो एक्सरे गर्न हुन्छ र अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। तर परमेश्वरको योजना रहेछ, परमेश्वरले त 12 सेकेन्ड 12 मिनट 12 दिनमै भला चङ्ग र निको गर्नुभयो हजुर। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त धेरै छ हजुर, हरेक गवाई छन्। घोडा दुखेर आउनुभएका समस्याहरू छन्, सुगरको समस्याको बिरामको समस्याहरू त धेरै छन्, मुटुको समस्याहरू पनि धेरै छन्। यो गवाई बताउनु भनौँ भने हाम्रो सर म्यामजीहरूको हामीले वचन खानालाई पाउने छैनौँ। त्यही भएर मेरो गवाई म यहीँ समाप्त गर्न चाहन्छु र मेरो गवाईले सम्पूर्ण परमेश्वरका राजदूत सन्तान छोराछोरीमा आत्मामा शान्ति, मुहारमा हाँसो सधैँ सर्वदा ईश्वरले यसै घडीबाट दिइसक्नु भइसकेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु भन्दै म पनि यस ड्यासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
र आज हामीले विशिष्ट व्यक्तित्वहरू, अतिथिज्यूहरूलाई पनि हामीले पाएका छौँ आजको कार्यक्रममा। र कतिपय हाम्रो संस्थामा नयाँ तरिकाले पनि कार्यक्रममा जोडिनुहुन्छ। हजुरहरू सबैलाई थाहा छ, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल एउटा आत्मिकताले सञ्चालन हुने संस्था हो। भनिन्छ परमात्मालाई आजसम्म कसैले देखेको छैन, त्यसैले परमात्मालाई देख्ने कोही छैन अनि परमात्माले नदेखेको कोही छैन। तर नदेखेको ईश्वरले देखिने गरी आज तपाईँ हामीलाई प्रगतिशील जीवन दिनुभएको छ र त्यही जीवन आज हामीले ईश्वरमा सुम्पिएका छौँ। त्यही सुम्पिएको जीवनद्वारा आज एकअर्कालाई दुःख सुख साट्न पाएका छौँ। अनि यसरी नेपाल अधिराज्यभरि भवन उद्घाटन तथा सम्पूर्ण प्रथम वार्षिक उत्सव लगायतका सम्पूर्ण कार्यक्रमहरू गर्दै हिँडेका छौँ र ईश्वरको योजना अनुरूप आज तपाईँ हामी यो ठाउँमा भेट भएका छौँ। हजुरहरूलाई कस्तो लाग्दैछ? हामी कार्यक्रमहरूमा जान्छौँ, विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा जान्छौँ, त्यहाँ एकछिन रमाइलो हुन्छ अनि घर गएपछि फेरि वास्तविक जीवन सुरु हुन्छ। तर यहाँ भनेको हामी सुन्न आउँछौँ, यहाँ एकछिन सुन्न आउँछौँ तर जिन्दगीभरि रमाइलो हुन्छ। त्यसैले ईश्वरमा जस्तो रमाइलो, ईश्वरमा जस्तो आनन्द, सुख कहीँ पनि छैन र हाम्रा ईश्वरका गुणगानहरू चलिरहनेछन्। हामीसँग विभिन्न गवाईहरू रहिरहेको छ। तर यति बेला पनि आजका विशेष आमन्त्रित व्यक्तित्वहरूलाई आफ्नो कार्यव्यस्तताका कारणले यहाँबाट बिदा गर्नुपर्ने हुँदाखेरि यति बेला पनि हामी एउटा मन्तव्यलाई स्थान दिन चाहन्छौँ। मन्तव्यको लागि विशिष्ट अतिथि बनेपा नगरपालिकाका मेयर आदरणीय शान्तिरत्न शाक्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छौँ। कृपया जोरदार तालीले सर हजुरलाई स्टेजमा स्वागत गर्दछौँ हामी।
प्रकाशदीप गैरेज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रतिनिधि सभा 1 काभ्रेका मान्य सदस्य सूर्यमान डोङज्यू, यसै प्रदेश बागमती प्रदेश ख 2 ख का मान्य सदस्य आदरणीय कञ्चन चन्द्र बाध्यज्यू र डायसमा आसीन मैले एकमुष्ट सम्बोधन गर्न खोजेँ, धेरैजना हुनुहुन्छ, मैले नयाँ पनि भएकोले सबै कुरा बुझिरहेको पनि छैन। आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई सम्बोधन गर्दै म यो बनेपाको लायकमा उपस्थित सम्पूर्ण महानुभावहरू जो देशभरिको कुना काप्चाबाट आज यहाँ बनेपामा उपस्थित हुनुहुन्छ, सबैप्रति नमन गर्दै नमस्कार गर्न चाहन्छु। नमस्कार। र सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय आयोजकज्यूहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। आजको दिनमा तपाईँहरूको साथमा यहाँ उपस्थित हुने मौका मैले पनि प्राप्त गरेँ, त्यस अर्थमा मैले आफूलाई पनि भाग्यमानी ठानेको छु। र ईश्वरीय चर्चा भइरहँदाखेरि अलि मलाई चाहिँ यहाँ कन्फ्युज पनि भइरहेको आफैलाई अनुभव भएको छ र त्यसैले धेरै कुरा मैले बुझ्न पनि सकिरहेको छैन। अर्जुनजीसँग मैले बुझ्न पनि खोजिरहेको थिएँ, हिजो पनि फोनमा, आज पनि फोनमा कुरा गरेँ, के हो यो भनेर, आउनुहोस् न आउनुहोस् मात्रै भन्नुभयो, आइ पनि पुगेँ र के कुरा हो भन्ने कुरा थाहा पाइनँ। जे भए तापनि म बनेपा नगरको तर्फबाट यहाँ उपस्थित देशको कुना काप्चाबाट बनेपा सहरमा पाल्नुहुने सबैलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। सबैलाई बनेपामा स्वागत छ। तपाईँहरूको यो आजको कार्यक्रम र हुनसक्छ तपाईँहरू मध्ये धेरैजना बनेपामै बस्नुहुन्छ होला। आज तपाईँहरूको बसाइ पनि सुखमय होस्, तपाईँहरूले चाहनु भएको जस्तै आजको कार्यक्रम सफलतम बनोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आउने दिनमा कहीँ कतै आवश्यक पर्यो भने बनेपा शाखासँग नजिकमा रहेर बनेपा नगरपालिकाले पनि काम गर्नेछ। यो मेयरको आजको यो बेलामा तपाईँहरूलाई वचन छ, यो भन्दै बिदा पनि हुन चाहन्छु। पुनः एकपटक तपाईँहरूको कार्यक्रम पूर्ण रूपमा सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मैले दुईवटा बोकेर आएको थिएँ, क्षेत्र नम्बर 2 है, यो लेखिएन, 2 हो।
र संसार फेर्नलाई सयौँजना व्यक्तिले एकैचोटि काम गर्नुपर्छ भन्ने छैन भन्ने कुरा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालले साबित गरिसकेको छ। संसार फेर्नका लागि सबभन्दा पहिला आफू फेरियो, आफू फेरियो भने समाज फेरिन्छ, समाज फेरियो भने देश फेरिन्छ, अनि देश फेरियो भने विश्व नै एकमुष्ट रूपमा फेरिन्छ भन्ने सन्देश आज सच्चाई केन्द्र नेपालले तपाईँ हामीलाई दिएको छ। हो, त्यस्तै एक एकजना व्यक्तिबाट एउटा क्रान्ति सुरु हुन्छ। त्यस्तै समाजमा अनेक थरीका मान्छेहरू पनि रहन्छन्, तर कतिपय ठाउँमा जस्तो ईश्वरले भन्नुभएको छ, नडराऊ है मेरो सन्तान, किनकि म तिमीसँग छु, निरुत्साहित नहो किनकि म तेरो पिता हुँ भनेर जसरी भन्नुभएको छ, समाजमा नि त्यस्तै ढाडस दिने व्यक्तित्व भइदिनु भयो भने आफूलाई पनि केही कामहरू गर्न मन लाग्छ। आज बनेपामा यसरी महिमा चलिरहेको देख्दाखेरि यसको पछाडि पक्कै पनि विशिष्ट व्यक्तित्वहरूको हात रहिरहेको छ। थाहा थिएन हिजोको दिनसम्म बनेपा कुन रूपले चिनिन्थ्यो, बनेपाको पहिचान के थियो, मलाई आजसम्म थाहा छैन। तर अबको दिनदेखि भने बनेपा के को लागि फेमस छ भन्यो भने त्यहाँ ईश्वरका सन्तान बस्छन्, त्यहाँ परमेश्वर चिनेका सन्तानहरू बस्छन्, त्यहाँ त सच्चाइको राज्य छ, त्यहाँका मान्छेहरू असल छन् भनेर चिनिनेछ। यो विश्वास हामीले लिएका छौँ। त्यस्तै सच्चाइ जस्ता संस्थालाई सदा सर्वदा म छु गर्नुहोस् भनेर आत्मसात गर्नुहुने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। त्यस्तै मध्येका एक हुनुहुन्छ आदरणीय कञ्चन सर हजुर, जो प्रदेश सभा सदस्य काभ्रे क्षेत्र नम्बर 2 ख का सदस्य हुनुहुन्छ। आजका विशिष्ट अतिथिको रूपमा पाएका छौँ। साथै उहाँ पूर्व राज्य मन्त्री पनि हुनुहुन्छ। आदरणीय सर हजुरको साथ सपोर्ट सधैँभरि सच्चाई केन्द्र नेपालको शाखाले पाइरहनेछ भन्ने विश्वास लिएका छौँ। साथै सर हजुरलाई हर हमेसा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको भवनमा पनि हार्दिकताका साथ स्वागत गर्दछौँ हामी। र यति बेलाको लागि भने उहाँलाई मन्तव्यको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छौँ। कृपया जोरदार तालीले सम्मान अनि स्वागत गरौँ कञ्चन चन्द्र बाधे सर हजुरलाई स्टेजको अग्रभागमा।
यस कार्यक्रमका सभापति तथा केन्द्रीय अध्यक्ष आदरणीय प्रकाश गैरीज्यू, यस्तै गरी यसै कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य पूर्व मन्त्री मान्य सूर्यमान डोङज्यू, यस नगरका नगर प्रमुख आदरणीय शान्तिरत्न शाक्यज्यू, यसै नगरका वडा अध्यक्ष चन्द्रबहादुर खड्काज्यू र विभिन्न यसै बनेपा सच्चाई केन्द्रका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र देशका विभिन्न ठाउँबाट पाल्नुभएका सच्चाई केन्द्रका सम्पूर्ण ईश्वरीय वरदान प्राप्त गरेर आउनुभएका सबै धर्मावलम्बी दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ भतिजाहरूमा मेरो अभिवादन छ। जय नेपाल। र आज हामी धेरै खुसी छौँ कि आज सच्चाई केन्द्र नेपालले जो बनेपामा भवन उद्घाटन तथा प्रथम वार्षिक कार्यक्रममा तपाईसँग जोड्ने जुन मौका दिनुभयो, यसका लागि म आयोजक परिवारहरूमा धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै तपाईँहरूको यो प्रथम वार्षिक सम्मेलन भव्यताका सभ्यताका साथ तपाईँले सोचे जस्तै सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को यो कार्यक्रमको महत्त्वपूर्ण दोस्रो कुरो के छ भने तपाईँहरूको बनेपा स्थित यहाँ भवनको उद्घाटनको पनि कार्यक्रम छ। यो भवनले तपाईँहरूले सोचे जस्तै ईश्वरीय मार्ग प्राप्त गर्नको लागि यो भवन उपलब्धमूलक हुनेछ र यो भवनले तपाईँहरूमा बसी तपाईँले सोचे जस्तै सबै दुखी गरिबी आत्मा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पुर्याउनेछ भन्ने कुरामा हामीलाई धेरै विश्वास लागेको छ। र मलाई धेरै कुराहरू भन्न छैन। धर्मका सन्दर्भमा विभिन्न किसिमका धर्मावलम्बीहरू छन्, विभिन्न किसिमका धर्महरूका प्रचार प्रसार र धर्मावलम्बीहरूले आफ्नो कार्यहरू अगाडि बढिरहेको अवस्थामा म ज्यादै खुसी यो मानेमा छु कि अघि केही कुराहरू साथीहरूले पनि भन्नुभयो, यो बनेपा एउटा धार्मिक स्थल हो, धार्मिक महत्त्वले चाहिँ प्रदान गरिएको सहर पनि हो। यो बनेपा नगरभित्र एउटा ऐतिहासिक महत्त्व पनि छ कि यो बनेपा नगरलाई 8 गणेश र 8 पोखरीले घेरिएको एउटा लिच्छवीकालीन सहरको रूपमा चिन्ने गर्छ। यही सहरभित्र तपाईँहरूले पनि रोजेर जो यहाँ आज कार्यक्रम गर्नुभयो, सच्चाई केन्द्रको एउटा मन्दिर स्थापना गर्ने वचनका साथ कार्यक्रम गर्नुभयो, यो अत्यन्त बनेपावासीहरूको लागि खुसीको खबर हामीले ठानेका छौँ। त्यसै कारणले यो महत्त्वपूर्ण सहरमा देशका विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो नगर हो, यो वडा मेरो पनि वडा हो, यहाँ तपाईँहरूलाई धेरै धेरै स्वागत पनि छ। र मलाई विश्वास छ कि तपाईँहरूको यो बसाइमा तपाईँले सोचे जस्तै उपलब्ध हुने, सोचे जस्तै तपाईँले जे चाहेको जस्तै सबै ईश्वरीय वरदान प्राप्त हुनेछ भन्ने पनि मलाई लागेको छ। र हामी राजनीतिक कार्यकर्ता हौँ, हामीले धेरै कुराहरू सोचेका छौँ कि मैले अघि केही कुराहरू राख्दै गर्दाखेरि हामीले के सोचेका थियौँ भने अब हामी राजनीतिक कार्यकर्ताहरूका विकासका सन्दर्भमा हामीले कङ्क्रिटका मात्र विकास होइन, भौतिक पूर्वाधारका मात्र विकास होइन, हामीले भौतिक पूर्वाधारका विकास यो देशमा प्रजातन्त्र प्राप्तदेखि अहिलेसम्म हामी निरन्तर रूपमा गरिरहेका छौँ। तर त्यो कति ठाउँमा पुग्यो होला, कति ठाउँमा अझ अपुग होला। यो यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको चाहना अनुसार, यहाँका मतदाताहरूको चाहना अनुसार विकास हो। तर अहिलेको सन्दर्भमा हामीले हाम्रो सोचाइमा केही फरक गरेका छौँ। जसरी आधुनिक स्टाइलले हामीले विकास गर्छौँ, भौतिक पूर्वाधारका विकास गर्छौँ, यी भौतिक पूर्वाधार विकास गरेको ठाउँमा यदि बस्ने यहाँका नागरिकहरू सक्षम भएन, यहाँका नागरिकहरू धर्मप्रति आस्था रहेन, यहाँका नागरिकहरू शारीरिक रूपले स्वस्थ भएन भने यी कुराहरूलाई चाहिँ कुनै अर्थ रहँदैन भन्ने कुराका साथ हामीले धर्म प्रचार र धर्म प्रचारमा रहने धार्मिक संस्थाहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने धारणाका साथ हामी तपाईँहरूमा आज आइराखेका छौँ। त्यसै कारणले सच्चाई केन्द्र नेपालले जुन केही कुराहरू गतिविधिहरू हामी हेर्दै गऱ्यौँ, यो अत्यन्त महत्त्वपूर्ण कुराहरू पनि छ र मलाई लागेको छ अहिले विज्ञानको समय छ, यहाँ हरेक चिजले व्यवस्थापन गर्न सक्छ, यहाँ हरेक चिजका चाहिँ विकल्पहरू खोज्न सक्छ। तर हामी शरीरमा हात भाँच्यो भने हात भेट्न सक्छौँ, खुट्टा भाँच्यो भने खुट्टा भेट्न सक्छौँ। अहिले त विज्ञानले यो पनि दिएको छ, मुटु बिग्रियो भने मुटु फेर्ने पनि अवस्था आएको छ। तर तपाईँको दिमाग बिग्रियो भने दिमागको उपचार गर्ने कुनै पनि अहिले विज्ञानले त्यसलाई उपचार गर्ने प्रविधि नआइरहेको अवस्था छ। हामीले सोचेका छौँ कि सच्चाई केन्द्र जस्ता जो धार्मिक संस्थाहरूले यो जो हाम्रो मान्छेको दिमागलाई स्वस्थ रहन, फुर्तिलो रहन र धार्मिक कुराले शिक्षित गरेर समाजमा व्यवस्थित गराउन पनि सक्छ भन्ने कुरामा मलाई विश्वास लागेको छ। त्यसै कारणले आजको सन्दर्भमा सच्चाई केन्द्र महत्त्वपूर्ण छ र हामी यति मात्र भन्न सक्छौँ कि अघि नगर प्रमुखजीले पनि केही प्रसङ्गहरू जोड्नु भएको छ। तपाईँहरू ऐतिहासिक सहरमा बसिरहँदाखेरि यो संस्था सञ्चालन गरिरहँदा तपाईँहरूलाई पर्ने आवश्यक सहयोग सदैव हाम्रो रहनेछ भन्ने कुराहरू मात्र राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गर्ने समय रहेको छ र विदाईभन्दा पहिला उहाँहरूलाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको यस शाखाबाट सम्मानपत्र प्रदान गरिँदैछ र उहाँहरूको सम्मानको निमित्त आजका प्रमुख अतिथि सूर्यमान दोङ लालदोष सर हजुर र सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे हजुरलाई उहाँहरूलाई यो सम्मानपत्र र दोसल्ला ओढाएर उहाँहरूलाई विदाई गरिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु सर हजुरहरूलाई। र सम्मानपत्र ग्रहण गरिदिनुको लागि बनेपा नगरपालिकाका मेयर हुनुहुन्छ आदरणीय शान्तिरत्न शाक्यज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र साथै प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्वहरूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। लालदोज सर हजुरलाई, त्यसै गरी प्रकाश सर हजुरलाई, त्यसै गरी पूर्व राज्य मन्त्री आदरणीय शान्तिरत्न सर हजुरलाई पनि मायाको चिनो यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला।
घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सच्चाइ।